म आराम गर्छु, बिन्ती छ भाइ, बिन्ती छ साथी हो, बिन्ती छ, तिमीहरू गइदेऊ, बिन्ती छ, मलाई आराम गर्न दिदेऊ, बिन्ती छ।
सुदन गुरुङ त आउनु भएको थिएन आफै?
आएको थिएन।
आउनु उहाँहरू आएर चाहिँ तपाईँहरूलाई हस्पिटल लाने अथवा चाहिँ प्रहरी उहाँहरूले नै बोलाएर तपाईँहरूलाई यहाँबाट उठाउने प्लान गर्नुभयो।
हामीलाई यहाँबाट उठाउने प्लान थियो उनीहरूको। अब यो
हिजो आएको व्यक्तिहरूको नाम
अब त्यो त सरासर भ्रम हो। कोही पनि तिनीहरूले माग त हाम्रो एउटा पनि पुरा गरेका छैनन्। तिनीहरूलाई मागसँग एक थोपो केही पनि मतलब छैन, होइन, एजेन्डासँग केही पनि मतलब छैन। म आँखा राम्ररी हेर्नै सकेको थिइनँ खास भन्नु पर्दाखेरि, ग्लुकोज कम थियो।
तर थाहा हुन्छ नि तपाईँलाई आफूले।
त्यही हो। अब भनौँ न, एउटा ओजस्वी भन्ने, एउटा खेमराज साउद, थाहा न थर थाहा छैन मैले त्यसको, थापा होला होइन,
ओजस्वी के? ओजस्वी थापा, एकजना ओजस्वी थापा सुदन गुरुङको टिमको मान्छे भन्नु, खेमराज साउद, आदित्य,
खेमराज साउद अनि त्यसरी आदित्य, अरूहरू अप्सना बानु अनि यो सुप्रिया पनि थियो क्या होइन, यिनीहरू नै हो।
सुप्रिया, उनीहरू आउनु भएको थियो।
मतलब छ त आफ्नो फेरि पपुलारिटीसँग, आफ्नो भनौँ न पावरसँग र दाना पानीसँग मात्रै मतलब हो होइन।
तपाईँले चिन्नुहुन्छ नि ती व्यक्तिहरूलाई?
मैले बनाएकै व्यक्ति हुन्।
को को नाम लिनुहोस् त, को को अरे?
जे भयो नि खा भन्ने कुराहरू थियो होइन, अनसन तोड भन्ने कुराहरू थियो। यहाँको हाम्रो सामानहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू सबै लग्यो गाडीमा राखेर, पुलिस गाडीमा राखेर। अनि हाम्रो केटाहरूलाई पनि यहाँबाट लग्यो समातेर होइन सबैलाई। अनि त्यो भइसके पछाडि हामीलाई चाहिँ हामी एकदम झगडा गऱ्यौँ, एकदम करायौँ। कराइसके पछाडि चाहिँ अनि हामीलाई त्यहाँबाट वीर हस्पिटल लग्यो। वीर हस्पिटलमा हाम्रो हरिशजीलाई चाहिँ दिउँसोदेखि अनि चेक गर्ने भनेर चाहिँ उहाँ त्यही बहानामा भित्र चिसोमा खटाङ्ग्रेर राखिरहेको थियो। अनि हामीलाई मार्छु भन्दा नि हामी चाहिँ आफै मर्न हिँडेको मान्छे, हामी आफै मर्छौँ, तिमीहरूले किन मार्नु पर्यो, बाँच्न त दिएनस् हामीलाई, राम्ररी मर्न त दे भनेर।
मेरो ओढ्ने खोसेर उसले ओढ्यो, अर्कोले ओढ्यो, त्यो मान्छे त्यो सिआइडी जस्तो आएको।
अनि हामीलाई बाँच्न त दिएनस्, मर्न त दे भनेर हामीले भन्दाखेरि अनि सबै कुरा भन्दाखेरि त्यहाँ हामीलाई त्यहाँ चाहिँ जबरजस्ती खा यो जो अनेक खालको होइन। त्यहाँ हजुरलाई
अहिलेको स्वास्थ्य अवस्था के छ?
भर्खरै प्रेसर चेक गरेको 80/50 जस्तो छ। एकदम गाह्रो छ सर, एकदमै गाह्रो छ।
हिजो केही घटनाहरू घटे, तपाईँहरूलाई मध्यराति यहाँ चाहिँ नि त्यही अनुसारको चाहिँ लछारपछार गरियो भन्ने खालको गुनासोहरू पनि आएन, के भएको थियो भन्नुहोस् त?
अब हामी राति यहाँ डक्टरको टिमहरू हामी चेक गरेर अब अलिकति सलाइनहरू चढाएर हामी राति चाहिँ जस आराम गर्दै थियौँ, सुतिरहेको थियौँ। अनि राति 12 बजीतिर एक्कासी एउटा टोली होइन, युवाहरूको टोलीहरू आयो। स्पेसल्ली यो भनौँ न केटाहरू गुन्डा तरिकाकै केटाहरूको टाइपको टोलीहरू आयो। अनि हाम्रो केटाहरूसँग झगडा गर्ने, किचिच गर्ने, यहाँ उहाँ गर्ने गरेको थियो। अनि 12 बजीतिर एक्कासी पुलिसहरूलाई बोलायो, भनौँ न आयो एक्कासी 8 गाडी जति होइन उनीहरूले,
तपाईँहरूले बोलाउनु भयो? उनीहरूले नै बोलाए पुलिसहरूलाई?
अनि उनीहरूले चाहिँ 8 गाडी जति पुलिसहरू आएर उरेर अनि हामी अहिले ठिक छौँ, हामी आराम गर्न चाहन्छौँ, डक्टरहरू यहीँ छन् भन्दा पनि हामीलाई जबरजस्ती हुँदै हुँदैन भनेर अनि जबरजस्ती हाम्रो छिरेर अनि त्यहाँनिरबाट हामीलाई घिसारेर त्यहाँबाट चाहिँ मलाई पनि थुतेर, भाइलाई पनि थुतेर, सबैलाई थुतेर चाहिँ जबरजस्ती भ्यानमा हालियो। एम्बुलेन्स थियो तर एम्बुलेन्स जस्तो पनि थिएन होइन। त्यसपछि हस्पिटल लाने भनेको थियो, तर वीर हस्पिटल लाने भनेर बानेश्वरतिर लगेर भित्रभित्र कुदाइरहेको थियो क्या बाहनामा।
अस्पताल लाने बहानामा तपाईँहरूलाई भित्रभित्रै कहाँ लगे थाहा छैन।
अनि किडन्याप गर्ने स्टाइलले नै थियो। अनि धम्काइरहेको थियो हामीलाई, तँलाई हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने खालको कुराहरू थिए होइन। अनि तैँले खाइनस् भने तँलाई मारिदिन्छौँ भन्दै थियो। हामी चाहिँ यसै मर्न हिँडेको मान्छे, अब खुवाउन लगाइरहेको थियो, जे भयो नि खा भन्ने कुराहरू थियो होइन, अनसन तोड भन्ने कुराहरू थियो।
जबरजस्ती तपाईँहरूलाई खानेकुरा पनि खुवाउन लगायो? के के खानेकुरा खुवाउन लगायो?
यहाँको हाम्रो सामानहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू सबै लग्यो गाडीमा राखेर, पुलिस गाडीमा राखेर। अनि हाम्रो केटाहरूलाई पनि यहाँबाट लग्यो समातेर होइन सबैलाई। अनि त्यो भइसके पछाडि हामीलाई चाहिँ हामी एकदम झगडा गऱ्यौँ, एकदम करायौँ। कराइसके पछाडि चाहिँ अनि हामीलाई त्यहाँबाट वीर हस्पिटल लग्यो। वीर हस्पिटलमा हाम्रो हरिशजीलाई चाहिँ दिउँसोदेखि अनि चेक गर्ने भनेर चाहिँ उहाँ त्यही बहानामा भित्र चिसोमा खटाङ्ग्रेर राखिरहेको थियो। अनि हामीलाई मार्छु भन्दा नि हामी चाहिँ आफै मर्न हिँडेको मान्छे, हामी आफै मर्छौँ, तिमीहरूले किन मार्नु पर्यो, बाँच्न त दिएनस् हामीलाई, राम्ररी मर्न त दे भनेर।
मेरो ओढ्ने खोसेर उसले ओढ्यो, अर्कोले ओढ्यो, त्यो मान्छे त्यो सिआइडी जस्तो आएको।
अनि हामीलाई बाँच्न त दिएनस्, मर्न त दे भनेर हामीले भन्दाखेरि अनि सबै कुरा भन्दाखेरि त्यहाँ हामीलाई त्यहाँ चाहिँ जबरजस्ती खा यो जो अनेक खालको होइन, त्यहाँ पनि टर्चरहरू, फिजिकल हेरेसमेन्टहरू सबै कुराहरू होइन, थर्काउने, घाँटीमा समातेर घिसार्ने, टार्ने होइन, सबै कुराहरू गरियो। सबै कुराहरू गरिसके पछाडि चाहिँ हामी यसरी बस्छौँ है। अनि सबै कुराहरू भइसके पछाडि चाहिँ हामीले अनि त्यसपछि अनि हामी हस्पिटलबाट भागेर आयौँ होइन। त्यहाँबाट हामी ट्याक्सीमा चढ्दा नि हामीलाई ट्याक्सीमा चढ्नु पनि दिएको थिएन राति। अनि राति
तपाईँ राति नै हस्पिटलबाट भागेर आउनुभयो?
भागेर ट्याक्सीमा चढ्दा पुलिसहरूले चाहिँ ट्याक्सीमा चढाइस् भनी भनेर ड्राइभरलाई थर्काइरहेको थियो त्यहाँ। अनि थर्काउँदा थर्काउँदै पनि हामीलाई एउटा ट्याक्सीमा चढौँ भनेर जस्तो तस्तो चढेर चाहिँ हामी यहाँ आयौँ।
यहाँ आउँदाखेरि हाम्रो यहाँ टेन्ट पनि थिएन, कपडा पनि थिएन, ज्याकेट पनि थिएन, कपडा पनि थिएन, के पनि थिएन यहाँ आउँदाखेरि। अनि हामी बाटोमै बस्यौँ होइन, बाटोमै बस्यौँ, 1-2 घन्टा बस्यौँ होइन। 1-2 घन्टा बसिसके पछाडि चाहिँ अनि हामीलाई त्यो नाटक गरेर यत्तिकै कपडा ल्याए जस्तो गरेर गरे। त्यही पनि हामीलाई अझै हाम्रो साथीहरूलाई पनि थर्काउने होइन, घाइतेहरूलाई पनि त्यहाँ गइस् भने जेलमा हालिदिन्छु भन्ने, पक्रिन्छु भन्ने, हाम्रो संयोजक हाम्रो एसपी शाह, हाम्रो सुनिल सिंह कमान्डरहरूलाई, हाम्रो कमान्ड केटाहरूलाई पनि तिमीहरूलाई थर्काउने होइन, एकदमै धम्काउने सबै कामहरू गरिराखेका थिए। अनि हामी रोयौँ राति यहाँ बसेर धेरै बेरै है। हामी ट्याक्सीमा आयौँ हामी त्यहाँदेखि।
यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो? ट्याक्सीमा आउनुभयो। तपाईँ तिनैजना हुनुहुन्थ्यो,
हामी अरू थियौँ होइन, अरू अरू साथी, हामी दुईजना चाहिँ थियौँ।
अरू अरू साथी, तर तपाईँ दुईजना चाहिँ हुनुहुन्थ्यो, महेशजी र तपाईँ चाहिँ हुनुहुन्थ्यो।
अनि हामी रातभरि कठाङ्ग्रेर जाडोले कापेर ज्वरो आएर राति होइन एकदमै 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 गाह्रो भयो। अनि हाम्रो अनि त्यो हामी 1-2 बजीतिर हामी यहाँ आएको थियौँ राति। अनि 3-4 बजे बल्ल टेन्टहरू यताउता ल्याइदियो, कपडाहरू अलिअलि, तर सबै कुराहरू त ल्याइदिएन। अनि हामीलाई त चाहिँदैन तिमीहरू लग भनेर हामीले अलिकति प्रतिरोध पनि गऱ्यौँ त्यहाँनिर। अनि त्यतिखेर पनि अब भनौँ न स्पेसल्ली भन्नुपर्दाखेरि अब एकदमै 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 इमोसनल हेरासमेन्टहरू होइन अब गरिनुहोस् भने हामीलाई खास हिजो अस्तिदेखि चाहिँ हामीलाई एकदमै टर्चरहरू, हामीलाई ब्ल्याकमेलहरू गर्ने, घरमा ब्ल्याकमेल गर्ने, घरमा टर्चर दिने।
कसले फोन गर्थ्यो त्यहाँ घरमा चाहिँ?
अब यही मन्त्रालयका मान्छेहरू अनि त्यहाँका स्थानीय नेताहरू, स्थानीय पुलिसहरू सबैलाई लगाएर चाहिँ अनि तैँले तोडा घर, तेरो बाबुलाई ल्याएर मेरो तेरो अनसन तोडाउँछु भनेर अस्ति मलाई खबर आएको थियो।
को व्यक्तिहरूले फोन गरेर?
तेरो बाबाआमालाई ल्याएर मैले बुवा मम्मी तपाईँ अहिले आउनु पर्दैन मम्मी, म ठिक छु, तपाईँहरू उतै बसिस्यो, हामी यहीँ छौँ भनेर भनेपछि चाहिँ अनि घरमा मनाएको थिएँ। अनि दाइलाई लगाएर, मेरो दाइ यहीँ काठमाडौँमै हुनुहुन्छ, अनि मेरो दाइलाई लगाएर अनि तेरो दाइलाई लगाएर तोडिदिन्छु भनेर हामीलाई त्यहाँबाट धम्की दिएर दाइलाई पनि सम्झाइसके पछाडि चाहिँ पुलिसहरू लगाएर जबरजस्ती हामीलाई यहाँ उठाइन्छु भनेर पहिल्यैदेखि भनिरहेको थियो। एकदमै पहिले अस्तिदेखि चाहिँ भनिरहेको थियो। हामीले हिजो राति जबरजस्ती हामीलाई यहाँबाट सबैलाई उठाइदियो, सबैलाई।
तपाईँले भन्नुभयो नि केही केटाहरू, केही युवाहरू, केही व्यक्तिहरू आएको थिए भनेर तपाईँले भन्नुभयो नि, ती को थिए, कस्ता मान्छेहरू थिए, को व्यक्तिहरू थिए?
अनि तिनीहरू
सुदन गुरुङ त आउनु भएको थिएन आफै?
आएको थिएन,
आउनु। उहाँहरू आएर चाहिँ तपाईँहरूलाई हस्पिटल लाने अथवा चाहिँ प्रहरी उहाँहरूले नै बोलाएर तपाईँहरूलाई यहाँबाट उठाउने प्लान गर्नुभयो।
हामीलाई यहाँबाट उठाउने प्लान थियो उनीहरूको।
अब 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 सुन्नुहोस् है, अब ठ्याक्कै के भयो भने रवि र बालेन मिलेको अवस्था छ, सबैजना उत्साहित छन्, अहिलेका जेन्जीहरू पनि उत्साहित छन्।
हुन्छ,
अब जेन्जीको मनोभावना अनुसार काम हुन्छ, अब जेन्जीकै अगुवाईमा सरकार बन्छ, प्रधानमन्त्री बालेनलाई बनाउने यो खालको योजना अगाडि बढिरहेछ, चुनावमा होमिने कुराहरू छन्। यसमा तपाईँको टिप्पणी के हो?
यो मिल्नु चाहिँ राम्रो हो, सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ। तर यिनीहरू पदका लागि मिलेको कि स्वार्थका लागि मिलेको कि प्रधानमन्त्री बन्न मिलेको कि साँच्चीको जनताको लागि मिलेको हो भनेर हेर्न बाँकी छ। यति यिनीहरूले अहिले चाहिँ हाम्रो जनताको मनोभावना बोकेर बुझेर, जेन्जीको मनोभावना बोकेर बुझेर पहिला चाहिँ यो माग पुरा गरेर चुनावतिर गयो भने चाहिँ हामी साथ दिन्छौँ।